नमस्कार साथीहरू, welcome back to new video. आजको भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी Diploma in Civil Engineering fifth semester six सेमेस्टरबाट चाहिँ एस्टिमेट एन्ड कस्टिङ थर्डको इक्जामिनेसन 2078को रेगुलर ब्याकमा 1 नम्बरमै सोधेको एउटा क्वेसन लिएर आएका छौँ, जसमा चाहिँ अलिकति मिस्टेक थियो। फ्री बोर्ड 0.5 दिएको थियो, तर 0.7 पनि मैले सच्याएर चाहिँ यहाँ लेखेको छु है। बुकमा पनि 0.7 नै थियो। भनेपछि आज यसको चाहिँ सल्युसन गर्न गइरहेका छौँ। यस्तै टाइपको न्युमेरिकल चाहिँ अरू पनि हामीले च्यानलमा चाहिँ पहिले नै अपलोड गरिसकेका छौँ। भनेपछि आज चाहिँ यो हाम्रो अर्को चाहिँ न्युमेरिकल हुनेवाला छ, अलिकति डिफ्रेन्ट हुनेवाला छ। अरू न्युमेरिकलमा चाहिँ हामीले सिधै टेबल फर कटिङ र फिलिङ गर्ने गर्थ्यौँ भने चाहिँ यसमा चाहिँ अलिकति यो यस्तो टाइपको ग्राफ बनाउनु पर्ने छ। केही छैन, सजिलो ग्राफ छ र यसलाई चाहिँ ढिलो नगरिकन हामी सुरु गरौँ है। क्वेसन चाहिँ के भनेको छ त भनेपछि calculate the quantity of earthwork of an irrigation channel with the following data भनेपछि अब डाटाहरू चाहिँ हामीलाई के के दिएको छ त यहाँ बेड विड्थ अफ च्यानल भनेको छ है। अब यसको लागि चाहिँ हामी एउटा फिगरबाट चाहिँ जाउँ अथवा हामीसँग एउटा डेरिभेसन नै छ। यो डेरिभेसन पहिला नै हामीले च्यानलमा अपलोड गरिसकेका छौँ है। यो एउटा हाम्रो जुन fully banking, fully filling, cutting अथवा पार्सियल्ली कटिङ र पार्सियल्ली फिलिङको चाहिँ एउटा केसको यो सबै न्युमेरिकल गरेका छौँ। यो चाहिँ हाम्रो पार्सियल्ली कटिङ पार्सियल्ली फिलिङको केस हो, हामीलाई थाहा नै छ है। अब यहाँ के के दिएको छ त भनेपछि बेड विड्थ अफ च्यानल भनेको छ 5 मिटर दिएको छ। च्यानलको बेड विड्थ चाहिँ हाम्रो यो 5 मिटर दिएको छ। यो बी भनेको कति दिएको छ भन्दा 5 मिटर दिएको छ है। त्यस्तै top width of both bank भनेको छ। अब दुइटै ब्याङ्कको चाहिँ टप विड्थ, जो यताको जो दुइटै ब्याङ्क छ यसको पनि टप विड्थ बी वान भनेको पनि 5 नै दिएको छ, बी टू भनेको पनि 5 नै दिएको छ है, यो सरी 2 नै दिएको छ है। अनि लङ्गिच्युडनल स्लोप अफ बेड दिएको छ। बेडको लङ्गिच्युडनल स्लोप कति दियो त हामीलाई? यसको लङ्गिच्युडनल स्लोप दियो 1 इन 3000 दियो, केही छैन है। त्यसपछि अर्को के दियो? फुल सप्लाई डेप्थ दिएको छ भने चाहिँ एफएसडी पनि भन्छौँ, फुल सप्लाई लेभल पनि भन्छौँ। जुन यसको बेड छ, बेडदेखि लिएर यहाँसम्मको है, यहाँसम्मको जहाँसम्म हाम्रो पानी बग्ने हो नि फुल सप्लाई लेभल है, जहाँसम्म फुल पानी बहने हो हाम्रो, जहाँसम्म चाहिँ यतासम्म बहने भनेपछि यो डिस्टेन्स, यो हाइटलाई भन्छौँ हामी एफएसएल अथवा एफएसडी, फुल सप्लाई लेभल अथवा फुल सप्लाई डेप्थ भन्ने गर्छौँ। यो चाहिँ कति दियो त हामीलाई? 1 मिटर दियो। फ्री बोर्ड 0.7 मिटर दियो। फ्री बोर्ड भनेको एक्स्ट्रा हाइट, कति बेला पानी बढी आइहाल्यो भनेपछि जुन हाम्रो खासमा पानी हाम्रो आउने त यत्तिकै हो, तर कति बेला फ्लडहरू आइदियो बढी आयो भनेपछि पानीलाई बढाउनुको लागि यहाँसम्म पनि पानी त्योभन्दा बाहिर नजाओस् भनेपछि भन्नुको लागि फ्री बोर्ड दियो कति त, एफबी कति दियो, एक्स्ट्रा हाइट कति दियो त हामीलाई यता 0.7 मिटर दियो। RL of bed at chainage 0 is equal to 3.95 दियो। जिरो निरको चेनेज चाहिँ 395.5 दिएको छ। साइड स्लोप अफ फिलिङ दिएको छ 1.5:1 दिएको छ। अझै फिलिङको लागि चाहिँ साइड स्लोप 1.5:1 दिएको छ। तर यता क्वेसनमा हेर्नुहुन्छ तपाईँ कटिङको लागि साइड स्लोप दिएको छैन। अब यो छुट्या हो कि नदिएको पनि हो, अब यो छुट्न पनि सक्छ है, सरी नदिएको पनि हुनसक्छ है। इक्जाममा यदि साइड स्लोप फर ब्याङ्किङ न सरी कटिङ फिलिङ अथवा ब्याङ्किङ नदिएको छ भने फिलिङको नदिएपछि 1.5:1 र कटिङको नदिएपछि 1:1, दुइटैको दिएको छ भने चाहिँ ठिक छ। अहिले चाहिँ हाम्रो फिलिङको दिएको छ तर कटिङको दिएको छैन। कटिङ एज्युम गऱ्यौँ भने 1:1 एज्युम गऱ्यौँ। जहिले पनि तपाईँले यत्तिकै एज्युम गर्नु होला है। अब यसको काम चाहिँ सकियो। अब चाहिँ हामी जान्छौँ यसको सल्युसनतिर। अब है सबभन्दा पहिले चाहिँ हामीले यता टोटल हाइट निकाल्नु पर्ने हुन्छ। टोटल हाइट चाहिँ किन निकाल्छौँ त, एच भने किन निकाल्छौँ भने टोटल हाइट भनेको को हो त्यो बुझ्नु होला है। एच मैले यहाँ भनिदिएको छु, यहाँदेखि लिएर यहाँसम्म फुल सप्लाई लेभल अनि यो free board, full supply depth अनि फ्री बोर्ड दुइटै जोडेर चाहिँ जो टोटल हाइट आउँछ त्यसलाई चाहिँ हामी एच भन्छौँ। यो चाहिँ एफएसएल प्लस एफबी गऱ्यौँ, यहाँबाट 1.7 मिटर यो आयो है। टोटल हाइट 1.7 मिटर आयो। अब हाम्रोसँग यो टेबल यही हो। फर्स्टमा चाहिँ यस्तो टाइपको टेबल बनाउनु जहाँबाट हामीलाई आवश्यक भनेको डेप्थ र हाइट अफ ब्याङ्किङ चाहिन्छ यहाँबाट। अब चेनेज भने 0देखि 2100सम्म यहाँ दिएकै कुरा छ। अनि ग्राउन्ड लेभल भनेको 395.5 अनि 394 पनि यो पनि यहाँ यति भरिसकेका छौँ। अनि हामीलाई यो बेड लेभलको बिएल भनिदिएको छ भने बेड लेभलको फर्स्ट चेनेज कति दिएको छ हामीलाई? RL of bed at chainage 0 is equal to 395.5मा यहाँ फ्ल्यास अन गरिदिन्छु। 395.5 यहाँ के दियो त हामीलाई? यहाँ जिरो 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 चेनेज दिएको चाहिँ यसको चेनेज दियो है, यत्तिकै दिएको छ। अब यहाँ अरू चेनेज कसरी निकाल्ने त भन्ने कुरा आउँछ। अरू चेनेज निकाल्नको लागि चाहिँ हामी सिम्पल केही नगर्ने, यसमा जति पनि हाम्रो यहाँ हेर्नु होला है। अब यसलाई चाहिँ म यहीँनिर रफमा बनाइदिन्छु। तपाईँले फेयरमा यतै अर्को बनाउँदा पनि हुन्छ, रफमा बनाएर गर्दा पनि हुन्छ। यसको लागि चाहिँ योभन्दा तलको चाहिँ जुन डाटा निकाल्छौँ त्यसको लागि चाहिँ हामीसँग एउटा गिभन डाटा हुन्छ। यो हेर्नु होला, जुन हाम्रो लङ्गिच्युडनल स्लोप अफ बेड भनेको हुन्छ। यो लङ्गिच्युडनल स्लोप अरू कहीँ काम लाग्दैन, काम लाग्ने भनेको यो कति दिएको छ लङ्गिच्युडनल स्लोप? 1 इन 3000 चाहिँ हामीले लङ्गिच्युडनल स्लोप दिएको छ। जुन हामीले लङ्गिच्युडनल स्लोप दिएको छ त्यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने त? लङ्गिच्युडनल स्लोपलाई चेनेजको डिफरेन्सले मल्टिप्लाई गर्ने। कति कति छ यिनीहरूको बिचको डिफरेन्स? 0देखि 300, 300 छ, 300देखि 600, 600, 3 3 3 3 गरेर यसरी छ भनेपछि यता 300ले मल्टिप्लाई गर्ने। भनेपछि अब योले यसलाई मल्टिप्लाई गर्ने 1/3000, 1/3000 into 300 गरेर चाहिँ हाम्रो कति आउँछ त यहाँबाट भ्याल्यु 0.1 आउँछ, is equal to 0.1 चाहिँ यसको भ्याल्यु आउँदो रहेछ है। अब के गर्ने त, जुन हाम्रो फर्स्टको बेड लेभल दिएको थियो, यो फर्स्ट एउटा बेड लेभल चाहिँ दिएको हुन्छ है। अब जुन हाम्रो फर्स्टको बेड लेभल 395.50 दिएको छ, 395.5 दिएको छ, त्योबाट चाहिँ के गर्ने 0.1 घटाउने, 0.1 घटाउने कति आउँछ हाम्रो 395.4 आउँछ। यता यहाँ हेर्नु है, यहाँ ब्लर आइरहेछ पछाडि, 395.4 आउँछ। त्यस्तै जति आयो त्योबाट पनि 0.1 घटाउने यता आउँछ, त्योबाट पनि 0.1 घटाउने यता आउँछ, सबबाट 0.1 घटाउँदा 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 अन्तिममा आएर हामी कहाँ पुग्यौँ त 394.8मा पुग्यौँ, जुन चाहिँ 0.9 घटाउँदा घटाउँदा यहाँ पुगिसकेका थियौँ। यो क्लियर छ है। अब यो बिएल निकाल्नको लागि के बुझ्यौँ त हामीले, फर्स्टको बिएलबाट चाहिँ 0.1 0.1 घटाउँदै घटाउँदा अब लङ्गिच्युडनल स्लोप 1/2000 छ भनेपछि 1/2000 इन्टु यसको डिफरेन्स यसरी चाहिँ गर्नु होला है। भनेपछि बिएल निकाल्नु हाम्रो क्लियर भयो, बिएल क्लियर भयो। अब आउँछ डेप्थको काम। डेप्थ भनेको के हो त, डेप्थ भनेको के हो यहाँ बुझ्नु होला है पहिला। अब डेप्थ भनेको तपाईँले ग्राउन्ड लेभलबाट बिएल घटाइदिएपछि डेप्थ आउँछ। डेप्थलाई चाहिँ हामी स्मल डीले जनाउँछौँ। यसलाई चाहिँ के गर्ने त ground level minus bed level गरिदिने, अथवा बेडबाट ग्राउन्ड पनि घटाउन सक्नुहुन्छ। फेरि यहाँ माइनस कति सबै माइनस आउला, यो मात्र प्लस आउला, योबाट यो घटाउनु सबै प्लस आउँछ, यो मात्र माइनस आउँछ। मैले जस्तो गर्नुहुन्छ भनेपछि ग्राउन्ड लेभलबाट बेड लेभल घटाउनु होला है। ग्राउन्ड लेभलबाट बेड लेभल घटाउने 0 आउँछ। 397 माइनस 395.4 गर्ने 1.6 आउँछ। यो माइनस यो गर्दा यो, यो माइनस यो गर्दा यो, त्यस्तै गर्दा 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 आयौँ। 394.9 माइनस 394.9 गर्दा यता पनि हाम्रो 0 आयो, यता पनि 0, यता पनि 0 र 394.5 माइनस 394.8 गर्दाखेरि माइनस 3 आयो हो। यो 0.-3ले चाहिँ हाम्रो योमा पुगाउने हो। यही 0 पोइन्ट यही माइनस आएको कारणले चाहिँ हामीले यो ग्राफ बनाउनु पर्ने हो। यो माइनस आएको थिएन, आउने थिएन भनेपछि हामी यो बनाउने थिएनौँ है। ल अब हाम्रो डेप्थ पनि आइसक्यो। डेप्थमा पनि के कन्फ्युज छैन, जिएलबाट बिएल घटाउने सबै भ्याल्यु आयो। यो माइनस नआएको भए हामी सिधै टेबल फर कटिङ र टेबल फर फिलिङमा जान्थ्यौँ र हाम्रो आन्सर त्यत्तिकै हुन्थ्यो। तर यो माइनस आइदियो भनेपछि एउटा सानो ग्राफ बनाउने र टेबल फर फिलिङ र कटिङ निकाल्ने सक्यो है। यो ग्राफ किन बनाउने भन्ने कुरा चाहिँ अब हेर्नुहुन्छ है। अब त्योभन्दा पहिले चाहिँ हामी हाइट अफ ब्याङ्किङ भनेको के हो यो हेरौँ। हाइट अफ ब्याङ्किङलाई चाहिँ हामी के गर्छौँ त स्मल एचले डिनोट गर्छौँ। स्मल एचको फर्मुला के हुन्छ, यो हाइट अफ ब्याङ्किङ कसरी निकाल्छौँ त भनेपछि एकछिन म फिगरबाट देखाइदिन्छु है। यो हाइट अफ ब्याङ्किङ भने यो ब्याङ्किङ भने त यो हो नि, दुइटैतिर ब्याङ्क गर्नु भनेपछि भर्नु हो यहाँ माटो भनेपछि यो यसको हाइट कति छ निकाल्नुको लागि, यो हाइट निकाल्नुको लागि यो टोटल हाइटबाट डी घटाएपछि यो आयो। टोटल हाइट हामीसँग थाहा छ, हामीले निकालेका थियौँ एफएसएल प्लस फ्री बोर्ड गरेर टोटल हाइट आएको थियो, त्योबाट डी पनि थाहा छ, योबाट यति घटाएर यति आउँछ भनेपछि के हो त H minus D is equal to small h। यो भनेको क्यापिटल एच माइनस डी गर्ने भनेपछि जुन क्यापिटल एच 1.7 छ माइनस डी भनेको चाहिँ 0, 1.7बाट 0 घटाउँदा यति, 1.7बाट 1.6 घटाउँदा 0.1, 1.7बाट यो घटाउँदा यस्तो, योबाट यो घटाउँदा 1.7 माइनस माइनस 0.3 हुने भयो, यो घटाउनेवाला चाहिँ यस्तो, अब 1.7 माइनस माइनस 0.3 हुने भयो, यसरी चाहिँ घटाएको फेरि माइनस माइनस प्लस भइहाल्छ, यो जोडिएर चाहिँ कति हो 2 भइहाल्ने भयो, यति 2 आयो हाम्रो यताको, यसको भ्याल्यु पनि आयो है। यहाँबाट यसमा पनि हाम्रो कन्फ्युज केही पनि छैन। भनेपछि हाम्रो जुन मेन काम हो यसबाट हामीलाई आवश्यक भनेको डेप्थ र हाइट अफ ब्याङ्किङ मात्र, अरू चाहिँ आवश्यक पर्दैन है। यहाँ चेनेज चाहिँ चाहिन्छ, अब चेनेज नभए पनि फरक केही पर्दैन योमा, तर बनाउने चेनेज पनि लेख्नुपर्ने हुन्छ, कुन चेनेजमा के हुन्छ सजिलो हुन्छ है। अब यो र यो चाहिन्छ कटिङको लागि, यो कटिङको लागि डेप्थ र फिलिङको लागि चाहिँ ब्याङ्किङ है। डेप्थ भनेको चाहिँ कटिङको लागि ब्याङ्किङको लागि ब्याङ्किङ नै भइहाल्यो है यता। अब हामी जान्छौँ सिधा यो यसमा है, किन भनेपछि हाम्रो डेप्थमा माइनस आएको छ भनेपछि हामीले टेबल बनाउनु पर्ने हुन्छ है। अब यहाँ हेर्नु होला टेबल चाहिँ कसरी बनाउनु, टेबल बनाउनुको लागि चाहिँ हामीलाई आवश्यक हुन्छ ग्राउन्ड लेभल र बेड लेभल। भनेपछि म एकछिन रफमा बुझाउन कोसिस गर्छु है। अब हेर्नु होला मसँग चाहिँ यो एउटा हामीसँग चाहिँ एउटा यस्तो प्रकारको ग्राउन्ड लेभल छ, यो हामीसँग एउटा ग्राउन्ड लेभल छ भनेपछि यसमा डिफ्रेन्ट चेन्जेस होला, यता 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 डिफ्रेन्ट चेन्जेस होला है। तर हामीले यहाँबाट हाम्रो रोड कस्तो फर्म गर्नु भने फिक्स चेनेजमा, जस्तै यो चेनेजदेखि लिएर यहाँदेखि मैले रोड, अब हाम्रो रोड यस्तो अलिअलि अलिअलि अलि गर्दा गर्दै सिधा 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 गर्दै बनाउने हो भनेपछि जुन यता हुन्छ यसरी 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 गर्छौँ भने त्यस्तै कुरा यहाँ पनि है, त्यस्तै कुरा यता पनि। अब हामीले कसरी टेबल बनायो त भनेपछि पहिलाको चाहिँ ग्राउन्ड लेभल देखाउँछौँ, ग्राउन्ड लेभलमा चाहिँ हामीले कुन बेड लेभल बनायो त त्यो पनि देखाउनु पर्ने छ। अब ग्राउन्ड लेभलको लागि 394देखि 397.5सम्म हामीले गऱ्यौँ, किन भनेपछि यता हेर्नु होला सबभन्दा सानो चाहिँ के छ त हाम्रो, सबभन्दा सानो चाहिँ रहेको छ 394.5 रहेको छ है, 394.5 रहेको छ। त्योभन्दा पनि सानो भने 394 हामीले चाहिँ राख्यौँ। सबभन्दा ठुलो के रहेको छ त 397 रहेको छ, 397.5सम्म हामीले राखिदियौँ। चेनेज चाहिँ तर 0देखि 2100सम्म 2700सम्म हाम्रो चेनेज राखिदियौँ, 2100सम्म मात्र रहेको छ है।
अब यसलाई निकाल्नको लागि अब यहाँ हेर्नु होला, अलिकति ध्यान दिएर हेर्नु होला है। अब यसमा हामीले जिरो चाहिँ यहाँबाट गर्दा पनि हुन्छ, यताबाट गर्दा पनि हुन्छ। अब जिरो चाहिँ हामीले यताबाट किन गरेको त भने यता यहाँदेखि सुरु हुनुभएको हुनाले ठिक्क यतिमा चाहिँ फिगर देखिन्छ, सजिलो हुन्छ है पढ्नलाई, यताबाट गर्न पनि सक्नुहुन्छ जिरो। अब ग्राउन्ड लेभल हेर्नु होला, 395, 395 पोइन्ट, फेरि जिरो चेन्जेस भएको बेला कति छ त ग्राउन्ड लेभल? 395.5 छ है जिरो चेन्जेस भएको बेला। अब हेरौँ, जिरो चेन्जेस भएको बेला 395.5 भनेको कहाँ हो त? 395 खोजौँ है, यहाँबाट 395.5 भनेको जिरो चेन्जेस भएको बेला यता आयो है, 395.5 0.0 चेन्जेस भएको बेला यता आयो। अब त्यस्तै अर्को हेरौँ, अर्कोमा हेर्नको लागि चाहिँ यो छ नि, यो पछि हेरौँ 300 चेन्जेस भएको बेला 397मा आएको छ, 300 चेन्जेस भएको बेला 397, 300 चेन्जेस भएको बेला कति आयो त हाम्रो 397 यता आयो है, दुईवटा चेन्जेस भइसक्यो। अब हाम्रो अर्को चाहिँ रहेको छ यहाँमा 600 चेन्जेस हुँदा 396.5, 600 चेन्जेस हुँदा 396.5 आएको है, 600 चेन्जेस हुँदा 396.5, योबाट यस्तो गरेर यतानिर यहाँनिर आयो। त्यस्तै अर्को हेरौँ, अब सरस्वती लगेर जान्छु म, 900 हुँदा 395.5, 900 हुँदा 395 कता छ त? 395.5 भनेको यता, फेरि पनि यतै आयो है, यता आयो, ठिक छ नि, यो पनि यता आयो। त्यस्तै अर्को हेरौँ, 1200 चेन्जेस हुँदा 395.5 आयो है, फेरि ए सरी है, 900 395.7 थियो है, 395.7 भनेको अलिकति 5भन्दा माथि होला है, यहाँनिर आउला है, यो आउने भएन, यो आउने भएन, यत्तिकै आयो। त्यस्तै अर्को के छ त हाम्रो 1200 चेन्जेस हुँदा 395.5 यसमा चाहिँ छ है, 1200 चेन्जेस हुँदा 395.5 यति आएको छ। त्यस्तै 1500 चेन्जेस हुँदा 395.1, 1500 चेन्जेस हुँदा 395 यता छ, 395.1 भनेको अलिकति माथि होला है यता। अब तपाईँले चाहिँ कसरी राख्नु भने चाहिँ बुझिसक्नु भयो, मेरो अलिकति तल माथि भयो भने चाहिँ त्यसलाई चाहिँ हटाउनु होला, यो चाहिँ तपाईँले राख्नु बुझेपछि भइहाल्यो। अब 1800मा 394.9, 1800को बेला 394.9 छ है, यस 1800को बेला 394.5 यहाँ छ, यता 5 छ भनेपछि यताबाट अलिकति माथि, योभन्दा अलि तल होला है, यत्तिकै चाहिँ 1800को बेला पनि भयो। त्यस्तै 2100को बेला अन्तिम के छ हाम्रो 394.5 छ, 394.5, 394.5 यता रहेको छ। 2100को बेला हाम्रो कति आयो त? यता आयो। अब यसलाई चाहिँ हामीले फ्री ह्यान्डले जोडिदिने है, यसरी कसरी जोडौँ त भनेपछि यसलाई चाहिँ म रेड पेन भएको जोडिदिन्छु, रेड पेन चाहिँ अहिले मसँग छ है, ल रेड पेन। अब यसलाई चाहिँ जोडिदिन्छु। यो चाहिँ के हो त हाम्रो ग्राउन्ड लेभल हो, यस्तो चाहिँ हाम्रो ग्राउन्ड लेभल आयो है, यो यस्तो चाहिँ रहेछ हाम्रो ग्राउन्ड लेभल। अब यसमा चाहिँ हामीले फर्मेट के बनाउनु पर्ने हो त, एउटा यसमा चाहिँ क्यानल बनाउनु पर्ने, इरिगेसन क्यानल बनाउनु पर्ने हो है। अब म रोड भन्दै थिएँ त्यो इरिगेसन क्यानल है, त्यो अब जे गर्दा पनि तपाईँले बुझ्नु होला। यो चाहिँ हाम्रो के थियो त ग्राउन्ड लेभल यस्तो यस्तो थियो, यसलाई चाहिँ अब हामीले अलिकति स्लोपी बनाएर चाहिँ के गर्ने, अलिअलि मात्र स्लोप बनाएर चाहिँ यसमा के गर्ने त बेड लेभल बनाउने भनेपछि अब जान्छौँ हामी बेड लेभलमा। फेरि जिरो चेन्जेस भएको बेला 395.5 छ है, 395.5 जिरो चेन्जेस भएको बेला, जिरो चेन्जेस भएको बेला 395.5 हो। सुरु त यहीँदेखि गरेको रहेछ, सुरु त यसको पनि यहीँदेखि भएको रहेछ। त्यस्तै 300 चेन्जेस हुँदा 393, यो यसको काम भइसक्यो, यसको चाहिँ यस्तो काम भइसक्यो, यस्तो गरिदिनु। 300 भएको बेला 395.4, 300 भएको बेला 395.4 भने 395.5 यति छ भने अलिकति तल भन्दा अलि यस्तो आयो, किनभने यहाँभन्दा यो अलिकति स्लोपी भइहाल्यो। त्यस्तै 600 हुँदा 395.3, 600 हुँदा 395 यता छ, 5.3 भनेको चाहिँ योभन्दा अलि तल, अलि अलि मात्र तल हुँदा हुँदै यस्तो आउने भयो है। त्यस्तै 900 हुँदा 395.2, 900 हुँदा 395.2 भनेपछि 395.1, 395.2 अलिकति यता आयो। त्यस्तै 1200 हुँदा 395.1, 1200 यता छ, 1200 हुँदा 395.1 भनेको चाहिँ अलि योभन्दा माथि हो, 395 भन्दा। र ल अर्कोमा चाहिँ 15मा चाहिँ 395, 1500मा 395, 1500मा ठिक्क आयो हाम्रो कति त 395 आयो यता, 395 चाहिँ 1500मा अहिलेसम्म चाहिँ हाम्रो काटिएको छैन है। त्यस्तै 1800मा आउँछ 394.9 आउँछ, 1800 394.9, 1800मा 394 यता छ, 394.5 यता छ भनेपछि 394.4.5 यता छ, 394 यता छ भनेपछि यसको र यसको 9 भनेको यतिमा आयो। अब चाहिँ हाम्रो बिचमा ठिक्क दुइटै कनेक्ट भयो है, अब चाहिँ कनेक्ट भयो। त्यस्तै अन्तिममा के छ हाम्रो 394.8 छ, यता के छ त हाम्रो 394.5 5 यता छ भनेपछि 394.8 भने 5 6 7 8 योभन्दा अलिकति माथि होला, 395 6 7 8 यता आयो। हो, अब यसलाई चाहिँ हामी जोडौँ है। अब यसलाई चाहिँ जोड्ने बेला चाहिँ अलिकति यस्तो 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 भएर चाहिँ कहाँ आयो त हाम्रो स्लोप स्लोप हुँदा हुँदै यता आयो भनेपछि अलि यस्तो स्लोपी छ नि। हो, यहाँ हाम्रो पोइन्ट काटियो, यहाँ हाम्रो पोइन्ट काटिया छ। ल, अब हामीले चाहिँ दुइटै फर्म गरिसक्यो। यो चाहिँ अब हाम्रो ग्राउन्ड लेभलको, यो चाहिँ हाम्रो बेड लेभलको। अब सबै चेन्जेस यहाँ लेख्दा पनि हुन्छ, नलेख्दा पनि फरक पर्यो। यो के हो त हाम्रो, यो चाहिँ जिरो डेप्थ पोइन्ट हो, जुन चाहिँ हाम्रो जिरो आएको थियो नि, यो जिरो आएको छ नि, यो जिरो डेप्थ, यो जिरो भनेको यता पनि हो, यो जिरो पनि हो, र यो जिरो भनेको यहाँ पनि दुइटै मिलाएको छ भने यो जिरो यता पनि हो। भनेपछि यो तपाईँले बुझ्नुपर्ने हुन्छ। यस्तै यस्तै ग्राफ बनाएर तपाईँले छोडिदिनु पर्ने हुन्छ है। यस्तै हामीले ग्राफ बनाइसक्यो भनेपछि अब हामी सिम्पली जान्छौँ टेबल फर कटिङमा जान्छौँ। अब टेबल फर कटिङ हेरौँ। टेबल फर कटिङ के को लागि त कटिङको लागि टेबल भनेपछि जे जे पनि कटिङको यहाँ हामीलाई आवश्यक फर्मुलाहरू होला सबैलाई चाहिँ हामी यता युज गरौँला है। ल, त्यो चाहिँ हामीले गरिसक्यौँ। अब टेबल फर कटिङको लागि चेनेज चाहिँ 0देखि 300 600 यता यता गरेर चाहिँ जति पनि चेनेज थियो सबै चेनेज चाहिँ हामीले यहाँ उतारिसकेका छौँ। त्यस्तै डेप्थ भनेको मैले भने चाहिँ कटिङको लागि चाहिँ डेप्थ आवश्यक हुन्छ, फिलिङको लागि चाहिँ हाइट अफ ब्याङ्किङ चाहिन्छ। अनि कटिङको लागि डेप्थ हेरौँ। अब अलिक जुम गरिदिन्छु म। ल, कटिङको लागि डेप्थ हेरौँ, 0, यही डेप्थ है, यताको डेप्थ, यही डेप्थ हामीले यता सारेको सबै डेप्थ 0देखि लिएर माइनस 0.3देखिम्म यता सारेको। यहाँ माइनस लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, डेप्थ चाहिँ के फरक पर्दैन है त्यसमा। यत्तिकै लेखिसक्यौँ। अब आउँछ हाम्रो एरिया। फर्मेट चाहिँ सेम हो है, सेकेन्डमा डेप्थ हुने यसको, उसको चाहिँ हाइट अफ ब्याङ्किङ हुने, यसमा अरू चाहिँ सबै सेम हो। भनेपछि एरिया निकाल्नको लागि फर्मुला के हुन्छ त? अब म पहिला चाहिँ यहाँ हामीले अस्ति नै मैले हाम्रो च्यानलमा चाहिँ अपलोड गरिसकेको त्यही डेरिभेसन देखाउँछु है। यो डेरिभेसन हुनुलाई यसको एरियाको निकाल्नको लागि चाहिँ एउटा कटिङको लागि हेरौँ, त्यसपछि फिलिङको लागि हेरौँला। अहिले कटिङको लागि एरिया कसरी निकालेको थियो, हामीले सबै डिराइभ गरेको एरिया कसरी निकाल्यो, बिडी प्लस एसडी स्क्वायर, त्यही हाम्रो पुरानो पहिला पढिरहेको। तर एरिया अफ ब्याङ्किङमा अलिकति लामो फर्मुला छ, यत्तिकै फर्मुला है। बिडी प्लस एसडी स्क्वायर के को लागि त एरिया अफ कटिङको लागि बिडी प्लस एसडी स्क्वायर चाहिँ हाम्रो यसको होला। एरिया निकाल्नको लागि बिडी प्लस एसडी स्क्वायर चाहिन्छ है। अब यहाँ हेर्नु होला, फर्स्टमा चाहिँ अब म यहाँ रफमै गरेर देखाउँछु है। अब बिडी प्लस एसडी स्क्वायर रहेको छ। बी भनेको के हो, यो जुन हाम्रो बेड विड्थ छ नि, bed width of channel 5 meter, 5 into D भनेको के हो, डेप्थ, यो डी 0 प्लस एस भने स्लोप के हो त, कटिङको लागि स्लोप कति छ यता, कटिङको लागि स्लोप 1 छ, भनेपछि 1 इन्टु डी भने फेरि के, डेप्थ भने 0, 0को स्क्वायर, यो 0 यो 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 गर्दाखेरि 0 भइहाल्यो है, अनि 0 यता आयो। त्यस्तै अर्को पनि हेरौँ, 5 भनेको सेम हुने हो, बी हुने हो, डेप्थ भनेको सबमा फरक हुने हो, यसमा 1.6 छ, प्लस स्लोप भनेको यो इन्टु 1.6को स्क्वायर, यो पनि कति आउँछ, यसलाई सल्भ गरेर चाहिँ हाम्रो यता 10.56 आउँछ, जुन यता आइसक्यो है। त्यस्तै अब सबै निकाल्नको लागि चाहिँ 5 यता सेम हुने हो, यता के नयाँ कुरा होला, त्यस्तै 1 यता सेम हुने, यता के नयाँ कुरा होला, यसको स्क्वायर होला। त्यस्तै 5 into something plus 1 into something, यस्तै गर्दा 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 हाम्रो सबै भ्याल्यु यहाँ कति आउँछ, यति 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 आउँछ। यता पनि फेरि 0 छ भनेपछि 0 डेप्थमा 0 भइहाल्छ। यसरी चाहिँ यो आएको है। अब मिन एरिया निकाल्ने, मिन एरियाको लागि के गर्ने त भनेपछि यो प्लस यो divide by 2, 0 plus 10.56 divide by 2 गरेपछि यति आयो। 10.56 प्लस यो डिभाइड बाई यो प्लस यो डिभाइड बाई 2, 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 यो प्लस यो डिभाइड बाई 2 र यो प्लस यो डिभाइड बाई 2 गरेर चाहिँ यसरी हाम्रो मिन एरिया पनि आयो है। अब हामी कुरा गर्छौँ लेन्थको। लेन्थ के छ र, अब यिनीहरू बिचको इन्टरभल मात्र हो भनेपछि 0देखि 300को बिचमा 300, योदेखि यसको बिचमा 300, योदेखि यसको बिचमा 300, सबैको बिचमा यसरी 300 300 छ, यता यता यति लेखिदियौँ। किन लेख्यौँ त यो लेन्थ किन लेख्यौँ त भनेपछि अन्तिममा हामीले क्वान्टिटी निकाल्नु पर्ने हुन्छ। क्वेसनमा भनेपछि क्यालकुलेट the quantity भनेको छ। क्वान्टिटी निकाल्नुको लागि क्वान्टिटीको फर्मुला के हुन्छ, area into length is equal to quantity हुन्छ। एरिया, यो एरिया त पर्दैन, हामीले एरिया कुन गर्ने हो त मिन एरिया गर्ने हो है। यो एरिया, यो डेप्थ निकालिसक्यौँ एरियाको लागि, यो डेप्थ निकालिसक्यो यसको लागि निकालिसक्यो, दुइटैको काम भएन। अब हेर्ने के त मिन एरिया, यसरी बुझ्नुको लागि काटेको है, फेरि तपाईँले इक्जाम गरेर काटेर चाहिँ नआउनु होला। यो एरिया चाहिँ छ मिन एरिया इन्टु यो गर्दाखेरि एरिया इन्टु लेन्थ गर्दाखेरि क्वान्टिटी आयो, यो इन्टु यो गर्दाखेरि यति, यो इन्टु यो गर्दाखेरि यति, यो इन्टु यो गर्दा इन्टु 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 गरेर चाहिँ सबैलाई इन्टु गरेर चाहिँ हाम्रो यति आयो। सबैलाई चाहिँ जोडेर चाहिँ यता अन्तिममा चाहिँ कति आयो त हाम्रो 7264.5 मिटर क्युब चाहिँ। अब क्वान्टिटी भनेपछि मिटर क्युबमै होला, क्वान्टिटी मिटर क्युब, क्युबिक मिटरमा भनेपछि यत्तिकै मिटर क्युब आयो। टेबल फर कटिङ हाम्रो यत्तिकै आइसकेको छ है। हाम्रो सकिसक्यो लगभग लगभग। हामीले अन्तिममा आएर के गर्ने, हाम्रो टेबल फर ब्याङ्किङ पनि छ अथवा टेबल फर फिलिङ पनि छ। अनि फिलिङको लागि पनि सेम चेन्जेस त्यही हो, हाइट अफ ब्याङ्किङ मैले भनेको थिएँ डेप्थ पनि यसको लागि भइसक्यो, डेप्थको पनि काम सकियो, अब यसको पनि काम भएन। भनेपछि चेनेजको हाम्रो जति बेला पनि काम लाग्दैन, खालि हाम्रो थाहा पाउनुको लागि मात्र हो। चाहियो के त अब हाइट अफ ब्याङ्किङ चाहियो है, हाइट अफ ब्याङ्किङ। अब यो टेबलको पनि केही काम छैन, हामीले यो टेबलको पनि सबै भइसक्यो। अब के गर्ने, हाइट अफ ब्याङ्किङ मात्र हामीलाई आवश्यक छ है। हाइट अफ ब्याङ्किङ 1.7, यो सबै 2सम्म चाहिँ हामीले यहाँ उतारिसकेका छौँ, यता यो भइसकेको छ, यो क्लियर छ है। अब चेनेज छ, यहाँबाट हाइट अफ ब्याङ्किङ कसरी निकाल्छौँ त भनेपछि हाइट अफ ब्याङ्किङ निकालिसकेका छौँ। अब एरिया कसरी निकाल्छौँ त यहाँबाट, अब यसको पनि एरियाको फर्मुला म यता देखाउँछु है। यसको एरियाको फर्मुला चाहिँ यही हुन्छ हाम्रो, यो हेर्नु, यसको एरिया हाइट अफ ब्याङ्किङको लागि, एरिया अफ ब्याङ्किङको लागि B one H plus S one H square plus B two H plus S one H square, यो पनि याद गर्न सक्नुहुन्छ। यो फेरि लेन्दी क्वेसन हो, यसैलाई चाहिँ यताउता मल्टिप्लाई गरेर चाहिँ हामीले छोटो बनाएर लेखेका छौँ। B one plus B two into H plus two S one H square. म कहाँ लेखिदिन्छु त्यसलाई, यता लेखिदिन्छु है, यता होइन म यता लेखेर गरिदिन्छु है। कति छ त्यो formula, B one plus B two into H plus two into S one H square, यो यत्तिकै हाम्रो फर्मुला रहेको छ है। अब यहाँ हेर्नु होला तपाईँले, एरिया निकाल्नको लागि B one plus B two भनेको के हो यता, यता B one plus B two भनेको के भनेको छ हामीले, top width of both bank भनेको चाहिँ यो भनेको सेम दिएको छ बी वान एन्ड बी टूको लागि, यो भनेको क्यापिटल बी नै छ, हामीलाई थाहा नै छ। भनेपछि अब यिनीहरूको अरूको चाहिँ केही काम भएन है, फुल सप्लाई डेप्थ पनि काम भएन, यसको पनि काम भएन, यसको पनि काम भएन, कटिङको निकालिसकेको छ, कटिङको पनि काम भएन। चाहिने के त, एउटा यो चाहियो हामीलाई, एउटा यो चाहियो हामीलाई, अब एउटा यो चाहियो, यो तिनटैबाट चाहिँ हामी अब निकाल्छौँ है। B one plus B two कति दिएको छ, टू दिएको छ, टू प्लस टू दिएको छ, इन्टु एच कति दिएको छ त, एच भनेको यो height of banking, H 1.7 दिएको छ, 1.7 प्लस टू इन्टु एस भने स्लोप के को लागि हो त, यो स्लोप भनेको यो कटिङको लागि है, के अरे सरी कटिङ होइन फिलिङको लागि गर्दैछौँ, फिलिङको लागि 1.5, 1.5 इन्टु एच भनेको त फेरि त्यही हाइट अफ ब्याङ्किङ यो 1.7को square is equal to something value होला। फेरि सबै निकाल्नको लागि तपाईँले रफमा के गर्ने, टू प्लस टू यो फोर त सेम हुने हो, फोर इन्टु यो एच पनि सेम, एचमा एच मात्र फलो कुरा प्लस टू इन्टु एच पनि सेम हुने हो 1.5 इन्टु यहाँ समथिङको स्क्वायर, फेरि त्यही गर्ने four into something plus two into 1.5 into समथिङको square, फेरि त्यही four into something plus two into 1.5 into समथिङको square गर्ने is equal to यहाँ समथिङ समथिङ भ्याल्यु आउँदै गर्ला। अब यहाँ के राख्छौँ त हामी, यता 0.1 होला अनि 0.1को स्क्वायर होला, यता 0.5 होला, 0.5 होला अनि यता 0.5को स्क्वायर होला, अनि अर्को के छ 1.2 छ, 1.2 होला, 1.2को स्क्वायर होला। यस्तै गर्दा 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 सबैको हाम्रो भ्याल्यु कति आउँछ त एरियामा, सबै भ्याल्यु यस्तो आउँछ। यसमा त जिरो आएन, किन आएन जिरो भनेपछि यता जिरो कोही पनि थिएन, यति आयो भ्याल्यु, बुझ्नुभयो। अब मिन एरिया भने त्यही यो प्लस यो डिभाइड बाई टू, यो प्लस यो डिभाइड बाई टू, यो प्लस यो डिभाइड बाई टू, यी दुइटै जोड्दै डिभाइड बाई टू गर्दै हाम्रो मिन एरिया पनि यता आइसक्यो। अब चेन्जको पनि काम भएन, हाइट अफ ब्याङ्किङ पनि काम भएन, एरिया पनि काम भएन, चाहियो त मिन एरिया, किनभने चाहिँ यो एरिया हो, यो लेन्थ हो, लेन्थ फेरि सेम त्यही है, 300 300 हो। अब एरिया इन्टु लेन्थ गरेर चाहिँ यो आयो, यो इन्टु यो गर्दाखेरि चाहिँ यो आयो, यो इन्टु यो गरी, यो इन्टु यो, यो इन्टु यो, इन्टु यो, यो गर्दाखेरि चाहिँ हाम्रो यत्तिकै भ्याल्यु आयो। यसको पनि काम भएन, यसको पनि काम भएन। आवश्यक भनेको अब क्वालिटीमा यो क्वान्टिटी मात्र भयो, सबैलाई जोडेर चाहिँ हामीले यता 21,638.25 मिटर क्युब हाम्रो के आयो त यताबाट यो टोटल क्वान्टिटी आयो। अन्तिममा आएर समरीमा के लेखिदिने, देयरफोर क्वान्टिटी अफ कटिङ र क्वान्टिटी अफ कटिङ कति आएको थियो त हाम्रो यताबाट 7264.5 आएको थियो है, 7264.5 मिटर क्युब आएको थियो। त्यस्तै क्वान्टिटी अफ फिलिङ कति आएको थियो त हाम्रो, फिलिङको क्वान्टिटी पनि कति आयो यहाँ यता हेरौँ, 21,638.25 मिटर क्युब चाहिँ यसको पनि आयो। यसैका साथ हाम्रो यो आन्सर पनि भइसक्यो। र यति गर्नुहुन्छ भने तपाईँले यो 16 मार्क्सको क्वेसन थियो, यो अलिकति लेन्दी क्वेसन भएको कारणले चाहिँ 16 मार्क्सको क्वेसन थियो। तपाईँले चाहिँ यो गर्नुहुन्छ भनेपछि यो 2078 को 1 को रेगुलर ब्याकको चाहिँ 16 मार्कबाट एउटा सजिलैसँग ल्याउन सक्नुहुन्छ। भनेपछि आजलाई यो हाम्रो 16 मार्क्सको क्वेसन पनि भइसकेको छ। र यसैका साथ अब हामी अर्को भिडियोमा पनि छिटै आउनेछौँ। र आजको लागि चाहिँ यति नै। Thanks for watching and take care.